पनि। तर हाम्रा किसानहरूका पीडा हेर्नुहोस्, मल पाइँदैन, बिउ बिजन पाइँदैन, बेलामा सिँचाइ भइराखेको छैन। यहाँ अब जङ्गली जनावरहरूको आतङ्क पनि त्यत्तिकै छ। यी कुराहरूले गर्दै गर्दाखेरि हामीलाई कस्तो महसुस भइराखेको छ भने यो देशमा के गरी खाने, कसरी बाँच्ने भन्ने महसुस भइराखेको छ। यो यथार्थको बिचमा हामी बाँच्दै गर्दा एउटा कुरा बुझ्नुपर्छ, यदि सबै कुरा ठिकठाक छ, सबै कुरा राम्रै छ, चलिराखेको छ, यही गतिमा चल्दाखेरि पनि देश बन्छ भन्ने यहाँहरूलाई लाग्छ भनेदेखि तपाईँहरूले भनेको किताबमा, अरू पार्टीहरूले भनेको किताबमा म पनि उभिनुपर्छ, तपाईँहरू पनि उभिनुपर्छ। यदि तर केही पनि ठिकठाक भइराखेको छैन, सबै कुरा बिग्रिराखेको छ, हामीले भविष्य देखेका छैनौँ, छोराछोरीको शिक्षाको स्थिति बिग्रिरहेको छ, नेपालको स्वास्थ्य प्रणाली एकदम झन्झन खर्चिलो हुँदैछ, गरिब मान्छेहरूले त स्वास्थ्य उपचार गर्नै नसक्ने स्थितिमा पुगिरहेको छ, केही बिरामी भइहाल्यो भने पनि मर्नुपर्ने स्थितिमा पैसा नभएका कारणले मर्नुपर्ने स्थितिमा पुगिराखेको छ भने हामीले बुझ्नुपर्छ अब परिवर्तन गर्ने बेला आएको छ। यदि परिवर्तनको लागि तपाईँहरू तत्पर हुनुहुन्छ भने यस पटक मौका आएको छ, घन्टी चुनाव चिन्हमा मत हालेर नेपालको राजनीतिको मूल सफा गर्ने अवसर इतिहासले तपाईँलाई दिएको छ। यदि राजनीतिको मूल सफा गर्न सकिएन भनेदेखि आउने भविष्यमा हामीले कहिले पनि मलाई लाग्छ परिवर्तन गर्न सक्दैनौँ होला। यो पालि देश नै जाग्दाखेरि, विदेशबाट यत्रा युवा पुस्ताहरू जाग्दाखेरि पनि हामीले परिवर्तन गर्न सकेनौँ भने भविष्यमा कहिल्यै पनि परिवर्तन सायद हुन सक्ने छैन। त्यसकारणले यति बेलामा सबै जाग्दाखेरि, सबैले बनाउन खोज्दाखेरि तपाईँ हामी सम्पूर्ण यो देश बदल्नका लागि तत्पर हुनुपर्छ। एउटा युवा अवस्थाको छोरी हुँ म पनि, मैले यो देशमा केही गरौँ भन्दै गर्दा, मेरो व्यक्तिगत रूपमा गरौँ भन्दै गर्दा, म कानुनको विद्यार्थी, वकिल पृष्ठभूमिमा म काम गरेर बस्न पनि सक्थेँ होला। हाम्रो प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाह उहाँ इन्जिनियर हुनुहुन्थ्यो, उहाँ इन्जिनियर भएर बस्न सक्नुहुन्थ्यो। हाम्रो सभापति उहाँ पत्रकार भएरै आफ्नो जीविका चलाउन सक्नुहुन्थ्यो। तर आफू बन्ने कुरा ठुलो होइन रहेछ। यसो हेरौँ न, गाउँमा पाँच तले महल छ, तर पाँच तले घरबाट ट्याक्क बाहिर खुट्टा राख्दाखेरि नालामा पर्यो भनेदेखि त्यो समाजमा सबै मान्छे समान महसुस गर्न नसकिने स्थिति भयो भनेदेखि के बन्छ, एक्लै बनेर के हुँदो रहेछ र? यदि समाजमा सबै समान हिसाबले बाँच्न पाइयो भने बल्ल समाज बनेको महसुस हुन्छ, बल्ल सबैले समृद्धिको सास फेर्न पाउँछन्। र त्यसको लागि तपाईँ हामी सम्पूर्णले व्यक्ति होइन देश बन्ने प्रण गर्नुपर्छ भनेर हिँडेको छोरी हुँ म पनि। अब मैले यो देश बनाउँछु भनेर आउँदै गर्दै गर्दा मलाई लाग्छ यो देश बनाउन आएको छोरीलाई म पनि साथ दिन्छु भनेर परिवर्तनको पक्षमा तपाईँ सम्पूर्ण महानुभावहरू उभिनु भयो भनेदेखि देश बदलिन्छ, हाम्रै पालामा बदलिन्छ। र यही पटक हामीले यो देशको भविष्य लेख्नको लागि हामी तयार भएर त्यो संसद भवनमा जान सक्छौँ। म यहाँहरूलाई यति आग्रह गर्न चाहन्छु। सधैँभरि नेपाली जनतालाई दुःखमै राखेर र त्यही दुःखको राजनीति गर्नेहरूलाई अब तपाईँहरूले जवाफ दिनुपर्ने बेला आएको छ। एक टुक्रा जमिनको नाममा तपाईँहरूमाथि वर्षौँदेखि राजनीति भएको छ। जब जब चुनाव आउँछ, चुनावभन्दा ठिक्क मुख अगाडि आएर तिमीलाई रातो पूर्जा दिलाउनको लागि म मद्दत गर्छु, तिमीले रातो पूर्जा पाउँछौ तर भोट चाहिँ फलानुमा भनेर भन्नेहरू आउन सक्छ। तपाईँहरू सचेत रहनुहोस्। जसले आजसम्म विभिन्न पदमा अवसर पाइरहँदाखेरि, सरकारमा जाने अवसर पाइराख्दाखेरि आजको दिनसम्म सम्बोधन गरेनन्, अब भोलिको दिनमा पनि चुनावभन्दा अगाडि आएर ब्ल्याकमेलिङ गर्नेहरूले तपाईँलाई भोलिको दिनमा पनि सम्बोधन गर्नेछ। किनभने नेपाली जनताको दुःखलाई राजनीतिक मुद्दा बनाएर सधैँभरि नेपाली जनतालाई दुःखमै राखेर र त्यही दुःखको राजनीति गर्नेहरूलाई अब तपाईँहरूले जवाफ दिनुपर्ने बेला आएको छ। अब नेपाली जनताको मुद्दा समाधान गर्ने राजनीति हामीलाई चाहिएको छ। यो देशमा कोही नेतृत्व हामीलाई चाहिएको छ भने समाधान गर्दै जाने नेतृत्व चाहिएको छ। नेपाली जनताले महसुस गर्नु पर्यो कि हुँदैछ भन्ने महसुस गर्नु पर्यो, बन्दैछ भन्ने महसुस गर्नु पर्यो। देश बनाउने भन्ने कुरा वर्षौँदेखि यो थिलथिलो पारेको देश छ, यसलाई बनाउने भन्ने कुरा एकै चुट्कीमा त सम्भव नहोला। तर मलाई लाग्छ यदि सही नेतृत्व, इमान्दार नेतृत्व यो देशमा आयो भनेदेखि पक्कै पनि यो देश सही बाटोमा जानको लागि अगाडि चाहिँ बढ्छ भन्ने मलाई लाग्दछ।